क्रिकेटर सन्दीप लामिछाने अब ग्लोबल टी20 फ्रेन्चाइज लिगमा कप्तान बन्ने भएका छन्, किनभने पाकिस्तानका खेलाडी बाबर आजम, मोहम्मद रिजवान र शाहीन शाह अफ्रिदीलाई पाकिस्तानी क्रिकेट बोर्डले प्रतिबन्ध लगाइसकेको छ। उनलाई अब ग्लोबल टी20 खेल्न आदेश दिएको छैन। यसअघि ग्लोबल टी20मा सन्दीप लामिछाने, बाबर आजम, दिपेन्द्र सिंह ऐरी भएको टिमको क्याप्टन मोहम्मद रिजवानलाई चुनिएको थियो भने अब मोहम्मद रिजवान, शाहीन शाह अफ्रिदी र बाबर आजम नखेल्ने भएपछि अब सन्दीप लामिछाने कप्तान बनाउनुपर्छ भनेर यति बेला निकै फ्यानहरूले पनि गुनासोहरू गरिरहेका छन्। हुन त सन्दीप लामिछानेमा पनि अनुभव रहेको छ। सन्दीप लामिछाने हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर अनुभवको हिसाबले हेर्ने हो भने अब टिममा रहेको खेलाडी मध्ये पनि सन्दीप लामिछाने पनि एक अनुभवी खेलाडी रहेका छन्। अब ग्लोबल टी20 फ्रेन्चाइज लिग खेल्न निकै 4 दिन बाँकी रहेका छन्, तर अहिलेसम्म पनि को बन्छ टिमको क्याप्टन भन्ने कुरा चाहिँ टुङ्गो लागेको छैन। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी भएको टिम र रोहित पौडेल भएको टिम ग्लोबल टी20को पहिलो खेलमा नै भिड्दैछन्। यति बेला सन्दीप लामिछानेलाई कप्तान बनाउनुपर्छ। सन्दीप लामिछाने कप्तानी भयो भने राम्रो पनि हुन्छ, नेपालको लागि एकदमै फाइदा पनि हुन्छ भनेर पनि निकै दर्शकहरूले भनिरहेका छन्, क्रिकेट प्रेमीहरूले पनि भनिरहेका छन्। हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार। जय नेपाल, जय नेपाली।